नमस्कार, म हुँ बालकृष्ण खनाल। तपाईहरु हेर्दै हुनुहुन्छ Sangam Film and Production House। महाकुम्भ मेलामा माला बेच्ने क्रममा आफ्नो सुन्दर आँखाका कारण भाइरल भएकी मोनालिसा भोसलेको जीवनमा अचानक आएको परिवर्तनले सबैलाई चकित पारेको छ। उनको यो यात्रा एक साधारण माला बेच्ने युवतीबाट बलिउड अभिनेत्री बन्ने सम्मको छ, जसले सामाजिक सञ्जालको शक्तिलाई पुनः प्रमाणित गरेको छ। प्रयागराजमा आयोजित महाकुम्भ मेलामा मोनालिसा भोसलेले रुद्राक्षको माला बेच्ने गर्थिन्। उनको सुन्दर आँखाका कारण मेलामा आउने मानिसहरूको ध्यान तानियो। कसैले उनको तस्बिर खिचेर सामाजिक सञ्जालमा सेयर गरेपछि ती तस्बिरहरू भाइरल भए। यसरी एक साधारण माला बेच्ने युवती एकाएक इन्टरनेट सेन्सेसन बनिन्। मोनालिसाको यो भाइरल लोकप्रियताले बलिउड निर्देशक सनोज मिश्राको ध्यान खिच्यो। मिश्राले उनलाई आफ्नो आगामी फिल्म the diary of मणिपुरमा मुख्य भूमिकाका लागि प्रस्ताव गरे। मोनालिसाले यो प्रस्ताव स्वीकार गरिन् र फिल्मका लागि 21 लाख भारु पारिश्रमिक सम्झौता पनि गरिन्, जसमा 1 लाख रुपैयाँ अग्रिम रूपमा दिइएको छ। फिल्म साइन गरेपछि मोनालिसाले सामाजिक सञ्जालमा एक भिडियो मार्फत आफ्नो अनुभव सेयर गरिन्। उनले भाइरल भएपछि आफ्नो जीवनमा आएका परिवर्तनहरूबारे चर्चा गरिन् र आगामी फिल्मका लागि उत्साहित रहेको बताइन्। फिल्मको छायाङ्कन अघि उनलाई मुम्बईमा अभिनयको तालिम पनि दिइनेछ। मोनालिसाको यो यात्रा सामाजिक सञ्जालको शक्तिको उदाहरण हो, जसले कसैको जीवनलाई एकाएक परिवर्तन गर्न सक्छ। उनको यो सफलता प्रेरणादायक छ र आगामी दिनहरूमा उनले बलिउडमा आफ्नो पहिचान बनाउन सफल हुन् भन्ने शुभकामना। दर्शकवृन्द, हामीले आज कुम्भ मेलामा भेटिएकी मोनालिसाको बारेमा एउटा भिडियो बनाउने प्रयास गरेका छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। सङ्गम फिल्म एन्ड प्रोडक्सन हाउसलाई सब्सक्राइब गर्दै गर्नुहोला। धन्यवाद।